नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा सबैभन्दा बढी माइलस्टोन प्राप्त गर्नेमा लगानी बोर्ड, पर्यटन उद्योग, सञ्चार सहरी विकास मन्त्रालय कमजोर। जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्नेमा जोड। नेपाल वायुसेवा निगम संरचनागत सुधार अध्ययन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयन सिफारिस समितिले बुझायो चौथो प्रतिवेदन। आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन, लेखा समिति बनाउन र सोल्टी होटलको सेयर बिक्री गर्न सुझाव। दक्षिण कोरियाली नागरिकले गरे अमेरिकासँग तय गरिएको सैन्य अभ्यासको अन्त्यका लागि नाराबाजी। युद्ध निम्त्याउने सबै सैन्य कारबाही र शत्रुता बन्द गर्न माग। र नेपालमा भइरहेको T20I सिरिजमा नेदरल्यान्डसँग नामिबिया स्तब्ध। बिहिबार किर्तिपुर मैदानमा भएको खेलमा नामिबिया नेदरल्यान्डसँग 59 रनले पराजित।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
नेपाल लाइभ समाचारमा अब पूरा समाचार। चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षामा नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन सम्बन्धी सबैभन्दा बढी माइलस्टोन प्राप्त गर्नेमा लगानी बोर्डको कार्यालय रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बिहिबार सम्पन्न चालु वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन सम्बन्धी अर्धवार्षिक समीक्षामा सबैभन्दा बढी माइलस्टोन हासिल गर्नेमा लगानी बोर्डको कार्यालय परेको बोर्डका सल्लाहकार पुष्पराज आचार्यले जानकारी दिए। आर्थिक पूर्वाधार र शासकीय सुधार र सामाजिक क्षेत्रका क्षेत्रगत माइलस्टोन प्राप्ति सम्बन्धी समीक्षामा समग्र परिसूचकमा लगानी बोर्डको कार्यालय प्रथम स्थान रहेको छ। उनले भने, आर्थिक क्षेत्र अन्तर्गत सम्पन्न हुनुपर्ने माइलस्टोन मध्ये सबैभन्दा बढी लगानी बोर्डले 86% प्राप्त गरेको छ भने सबैभन्दा कम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 16% प्राप्त गरेको छ। यस्तै वन मन्त्रालयले 48%, उद्योग मन्त्रालयले 47%, भूमि सुधार मन्त्रालयले 44%, अर्थ मन्त्रालयले 33% र कृषि मन्त्रालयले 29% आर्थिक क्षेत्र अन्तर्गत सम्पन्न हुनुपर्ने माइलस्टोन प्राप्त गरेका छन्। यस्तै आर्थिक क्षेत्र अन्तर्गत तोकिएको लक्ष्य हासिल भई चालु रहनुपर्ने माइलस्टोनको लक्ष्यमध्ये लगानी बोर्डको 100% माइलस्टोन प्राप्त भएको छ भने सबैभन्दा कम उद्योग मन्त्रालयको 13% माइलस्टोन लक्ष्य प्राप्त भएको छ। भूमि सुधार मन्त्रालयले 84%, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 50%, वन मन्त्रालयले 45%, कृषि मन्त्रालयले 42% र अर्थ मन्त्रालयले 28% आर्थिक क्षेत्र अन्तर्गत तोकिएको लक्ष्य हासिल भई चालु रहनुपर्ने माइलस्टोनको लक्ष्य प्राप्त गरेका छन्। पूर्वाधार क्षेत्रमा सबैभन्दा कम माइलस्टोन पाउने सञ्चार मन्त्रालय भएको छ। पूर्वाधार क्षेत्र अन्तर्गत सम्पन्न हुनुपर्ने माइलस्टोनमध्ये सबैभन्दा बढी ऊर्जा मन्त्रालयले 56% र सबैभन्दा कम सञ्चार मन्त्रालयले 9% माइलस्टोन प्राप्त गरेको चालु वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन सम्बन्धी अर्धवार्षिक समीक्षामा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक भएको बताएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा बैठकमा आज प्रधानमन्त्रीले निर्णय नलिएकै र पन्छाएकै कारणले मुलुकलाई कति हानि नोक्सानी वा क्षति हुन सक्छ भन्ने मूल्याङ्कन गर्ने प्रणाली स्थापित गर्नुपर्ने बताएका हुन्। पछिल्लो समयमा प्रशासन यन्त्रमा काम गरे कारबाही भोग्नुपर्ने तर कामै नगरेर बच्न सकिने मनसाय बढ्दै गएको देखिन्छ। प्रधानमन्त्री प्रचण्डले भने, अब यसको गम्भीर समीक्षा गर्नुपर्ने बेला भइसकेको छ। यसको असर अन्ततः हाम्रा उपलब्धि र राजनीतिक व्यवस्थाको रक्षा र विकासमा पर्छ भन्ने हेक्का राख्नु जरुरी छ। सबैभन्दा ठूलो चुनौती समयमै निर्णय नगर्ने, निर्णय पन्छाउने र अन्तर्निकाय समन्वयमा आवश्यक पहल नलिने प्रवृत्ति देखिएको उल्लेख गर्दै प्रचण्डले नियम बमोजिम गतिशील र सृजनशील निर्वाह हुनुपर्नेमा जोड दिए।
मैले बारम्बार जोड दिँदै आएको छु, प्रचलित ऐन नियमको परिधिभित्र रही निर्णय गर्न कसैले हिचकिचाउनु हुँदैन, पर्दैन। उनले भने, कुनै पनि सार्वजनिक पदाधिकारीले असल नियतले गरेको निर्णयको बचावट गर्न र त्यस्तो कर्मचारीको संरक्षण गर्न म सदैव प्रतिबद्ध छु। तसर्थ सोही बमोजिम गतिशील र सृजनशील भूमिका निर्वाह गर्न तत्पर रहनुहोला। तोकिएका लक्ष्य हासिल नहुनुका पछाडि कारण र समस्यालाई पहिचान गरी तत्काल सुधार कार्य अघि बढाउन आग्रह गर्दै प्रचण्डले समग्र प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्ने बताए। उनले आम नागरिकलाई उपलब्ध गराउने सार्वजनिक सेवा छिटो छरितो, गुणस्तरीय र लागत किफायती हुने किसिमले प्रवाह गर्न निर्देशन दिए। किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने अहिलेसम्म पनि चित्तबुझ्दो जवाब नआएको भन्दै प्रधानमन्त्री प्रचण्डले बजेट अभाव भएको, तयारी नपुगेको, जनशक्ति नपुगेको, कानुनी समस्या देखाएर कामबाट सधैँ नै अड्किने र पन्छिने परम्पराले कहिलेसम्म निरन्तरता पाउने भन्दै प्रश्न गरे। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्री नेतृत्वको नेपाल वायुसेवा निगम संरचनागत सुधार अध्ययन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयन सिफारिस समितिले चौथो प्रतिवेदन बुझाएको छ। पूर्व क्याप्टेन कुलबहादुर लिम्बू नेतृत्वको सो समितिले बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, मन्त्रालयका सचिव दीपक काफ्ले र नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई संयुक्त रूपमा प्रतिवेदन बुझाएको हो। समितिले बुझाएको प्रतिवेदनमा मुख्य गरी चारवटा बुँदा समावेश गरिएको छ। पहिलो बुँदामा आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउने, दोस्रोमा सञ्चालक समितिको निर्णय र निगमको सुशासन प्रभावकारी बनाउन लेखा समिति बनाउने, तेस्रोमा निगमलाई आर्थिक रूपले प्रभावकारी बनाउन सोल्टी होटलको सेयर बिक्री गर्ने उल्लेख छ। त्यस्तै चौथो बुँदामा निगमको यथार्थपरक व्यावसायिक कार्ययोजना बनाउने पनि उल्लेख गरिएको छ। प्रतिवेदनको प्रभावकारी कार्यान्वयनका लागि मन्त्री किराँतीले निगमका कार्यकारी अध्यक्षलाई निर्देशन दिएका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार पनि उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 28.68 अङ्कले ओह्रालो लागेर 1972.09मा सीमित भएको हो। ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ परिसूचक 4.79 अङ्कले ओह्रालो लागेर 351.65मा सीमित भएको छ। आज कारोबार भएका कुल 13 उपसमूह नै ओह्रालो लागेका हुन्। कुल 74,46,991 किता सेयर रु 2 अर्ब 59 करोड 87 लाख 37,228 मूल्यमा कारोबार भएका छन्। कारोबारका आधारमा सोनापुर मिनरल्स शीर्ष स्थानमा छ। सो कम्पनीको रु 11 करोड 13 लाख 10,346 बराबरको कारोबार भएको छ। जोशी हाइड्रो पावर रु 10 करोड 14 लाख 33,455, हिमालयन रिइन्सुरेन्स रु 8 करोड 3 लाख 35 हजार, हाथवे इन्भेस्टमेन्ट रु 6 करोड 59 लाख 91 हजार 696 र शिवम सिमेन्ट रु 5 करोड 21 लाख 12,870 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार भोटर्स नेपाल बलाजुको सेयर मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। मनोकामना स्मार्ट लघुवित्त 9.86, मानुषी लघुवित्त 3.98, समाज लघुवित्त 3.90, एनबी 50का लगानीकर्ताले 3.59%ले गुमाएका छन्। त्यस्तै Joshi hydro power 10, upper Syange hydro power 8.62, Mailung hydro power 8.01, इन्गुवा hydro power 7.58 र एनआइसी एसिया ग्रोथ फन्ड दोस्रोका लगानीकर्ताले 7.57%ले गुमाएका छन्। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालमै मेडिकल उपकरण निर्माणका लागि पहल भएमा सरकारले सघाउने बताएका छन्। नेपाल मेडिकल एक्सपो 2024मा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, अहिले मेडिकल उपकरण आयातमा निर्भर रहेको कुरा मैले सुनेको छु। देशभित्रै उत्पादनका लागि केही गर्न सक्ने सम्भावना हुँदा सरकारले सहयोग गर्नेछ। मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने मेडिकल उपकरणहरूको प्रदर्शनी हुनु निकै सकारात्मक कुरा भएको उनले बताए। उनले नयाँ प्रविधि र आवश्यकतालाई यस्ता प्रदर्शनीले एक आपसमा जोड्ने बताए। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले नेपालमा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन नेपाली व्यवसायीको आत्मविश्वास बढाउनु जरुरी भएको बताए।
उनले व्यावसायिक वातावरण बनाउने नीति लिन सरकारको ध्यानाकर्षण गराए। उनले भने, अहिलेको आवश्यकता भनेको लगानी भित्र्याउने, रोजगारी सिर्जना गर्ने र आय बढाउने हो। त्यसका लागि सरकारले व्यवसायी मैत्री वातावरण बनाउनुपर्छ। विदेशी लगानी भित्र्याउन यहाँका व्यवसायीको मनोबल उच्च बनाउन जरुरी हुन्छ। त्यही सन्देश बाहिर जाने हुन्छ। रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपाल केमसानका अध्यक्ष भक्त हमालले नेपाल र भारतबीचको खुला सिमानाका कारण आफूहरू प्रताडित हुनु परेकोतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। उनले भने, अहिले पनि अनाधिकृत रूपमा न्यून मूल्यमा भन्सारबाट सामग्री भित्रिएर सोको प्रयोग अधिकांश तराई क्षेत्रमै हुने गरेको छ। अतः त्यस्ता वस्तु तथा सामग्री आयातलाई नियमन गरी सही मूल्यमा आयात गर्ने वातावरण बनाउनु पर्दछ, जसले गर्दा राजस्वमा पनि वृद्धि हुन्छ, स्वच्छ व्यावसायिक प्रतिस्पर्धा पनि हुन जान्छ। खुला सिमानाको दुरुपयोग गरी भित्रिएको सामग्रीको गुणस्तरमाथि सधैँ प्रश्न रहने, त्यसले प्रत्यक्ष रूपमा मानव स्वास्थ्यमाथि असर पार्ने हुँदा नियन्त्रण जरुरी रहेको उनले बताए। आफूले विगतका वर्षहरूदेखि नै स्वास्थ्य सामग्रीहरूको नियमनका लागि आवाज उठाउँदै आएको उनले दोहोर्याए। हालसम्म औषधि ऐन 2035 पनि संशोधन हुन नसकेको बताउँदै स्वास्थ्य सामग्रीहरू पनि सोही ऐनले नियमन गर्ने कुराहरू हालको औषधि व्यवस्थापन विभागको संरक्षणमा असम्भव रहेको उनको भनाइ थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दर्जनौं दक्षिण कोरियाली शान्ति कार्यकर्ताहरूले एसियाली देशको संयुक्त राज्य अमेरिकासँग तय गरिएको सैन्य अभ्यासको अन्त्यका लागि नाराबाजी गरेका छन्। उनीहरूले कोरियाली प्रायद्वीप र वरपर तनाव बढाउने काम गरेको भन्दै सैन्य अभ्यास अन्त्य गर्न माग गरेका हुन्। कार्यकर्ताहरूले मध्य सोलस्थित अमेरिकी दूतावासको चोकमा भेला भई विरोध जनाएका थिए। उनीहरूले हामी शान्ति चाहन्छौँ र युद्ध निम्ताउने सबै सैन्य कारवाही र शत्रुता बन्द गर, साथै युद्ध निम्त्याउने सैन्य कारवाही बन्द गर भन्दै नारा लगाएका थिए। सियोल र वासिङटनले संयुक्त अभ्यासको प्रकृतिमा रक्षात्मक भएकोमा जोड दिएका छन्। सियोल र वासिङटनले भने संयुक्त अभ्यास प्रकृतिमा रक्षात्मक भएको जोड दिएका छन्। तर लोकतान्त्रिक जनवादी गणतन्त्र कोरियाले यसलाई उत्तरतर्फको आक्रमणका लागि ड्रेस रिहर्सलको रूपमा निन्दा गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। T20I सिरिजमा नेदरल्यान्डसँग नामिबिया स्तब्ध भएको छ। बिहिबार किर्तिपुर मैदानमा भएको खेलमा नामिबिया नेदरल्यान्डसँग 59 रनले पराजित भएको हो। माइकल लेभिटको उत्कृष्ट शतकमा नेदरल्यान्डले नामिबियालाई पराजित गरेको हो। जितका लागि 248 रनको लक्ष्य पछ्याएको नामिबिया 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रनमा समेटियो। नामिबियाका लागि जान फेलिङले सर्वाधिक 42 रन बनाए भने जेन ग्रिनले 42 रन बनाए। जेपी कोट्जीले 26, जेजे स्मिथ र रुबेन ट्रम्पलम्यान समान 19-19 रन बनाएर बाहिरिए। नेदरल्यान्ड्सका लागि टिम भान्डर गुटेनले 2, फेबियन किङमा फर्द क्लासेन, आर्यन दत्त, साइब्रान्ड एङ्गलब्रेक्ट र रोलेफ भान्डर मर्वेले 1-1 विकेट लिए। नेदरल्यान्ड्सका ओपनर माइकल लेभिटले 62 बलमा 11 चौका र 10 छक्कासहित 135 रनको शतकीय इनिङ खेले। साइब्रान्ड एङ्गलब्रेक्टले 75 रन बनाए भने तेजा निडामानिरुले 3 बलमा 3 छक्कासहित 18 रनमा आउट भए। नामिबियाका रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 46 रन खर्चेर 2 विकेट लिए। बेन सिङ्कोङ्गो र जान फ्रेङ्कलिनले 1-1 विकेट लिए। शुक्रबार नेपालले नामिबियाको सामना गर्नेछ। यसअघिको खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा 9औं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा सबैभन्दा बढी माइलस्टोन प्राप्त गर्नेमा लगानी बोर्ड, पर्यटन उद्योग, सञ्चार सहरी विकास मन्त्रालय कमजोर। जिम्मेवारी पन्छाएर राज्यलाई क्षति भए सोही व्यक्तिलाई क्षतिपूर्ति भराउने प्रणाली आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रशासनिक संयन्त्रको कार्यान्वयन क्षमता बढाई अपेक्षित नतिजा निर्धारित समयमै हासिल गर्नुपर्नेमा जोड।
नेपाल वायुसेवा निगम संरचनागत सुधार अध्ययन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयन सिफारिस समितिले बुझायो चौथो प्रतिवेदन। आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन, लेखा समिति बनाउन र सोल्टी होटलको सेयर बिक्री गर्न सुझाव। दक्षिण कोरियाली नागरिकले गरे अमेरिकासँग तय गरिएको सैन्य अभ्यासको अन्त्यका लागि नाराबाजी। युद्ध निम्त्याउने सबै सैन्य कारबाही र शत्रुता बन्द गर्न माग। र नेपालमा भइरहेको T20I सिरिजमा नेदरल्यान्डसँग नामिबिया स्तब्ध। बिहिबार किर्तिपुर मैदानमा भएको खेलमा नामिबिया नेदरल्यान्डसँग 59 रनले पराजित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।